नमस्कार। आज हामी जीटीए कर्मचारी केन्द्रीय समिति गोरूबथान ब्लक अन्तर्गत आज एउटा अति नै महत्त्वपूर्ण सभा हामीले आयोजना गऱ्यौँ यहाँ है। र यसमा हाम्रो गोरूबथान ब्लक अन्तर्गत पर्ने सम्पूर्ण विभागका कर्मचारीहरूको उपस्थितिमा हामी सेन्ट्रल कमिटी साथै ब्लक कमिटीका के सेन्ट्रल कमिटी मेम्बर्सहरूलाई लिएर हामीले सभा आयोजना गरेका थियौँ। र सभा गर्नुको औचित्य के थियो भने जीटीए कर्मचारी सङ्गठन खोलिए पश्चात आज यो हामीले पहिलो सभा गोरूबथानमा राख्न सफल बन्यौँ, किनकि धेरैवटा समस्या कतिवटा बाधाहरू थियो हामीलाई। सेन्ट्रल कमिटीको धेरैवटा कामहरू भएको हुनाले हामीले यस जग्गामा हामीले सभा राख्न सकेका छैनौँ। तरै पनि हाम्रो यस गोरूबथानमा हाम्रो ब्लक कमिटी अगावै बनिसकेको थियो र उहाँहरूकै आयोजनामा आज यस सेन्ट्रल कमिटीलाई लिएर हामीले सभा आयोजना गऱ्यौँ र यो सभा आज सफल पनि बन्यो। र सभामा हामीले धेरै विषयहरूमा परिचर्चा गऱ्यौँ। आगामी दिनहरूमा सङ्गठनको हामीले के कस्तो कार्यहरू हुने यो हामीले सम्पूर्ण कर्मचारीलाई बुझायौँ र अहिलेसम्म भएको कार्यहरूलाई पनि हामीले सम्पूर्ण कर्मचारीलाई हामीले बुझाउन सक्षम बन्यौँ। र आज उपरान्त आज यस सभामा धेरै कर्मचारीहरू उपस्थिति दिएर उहाँहरूले धेरै राम्रो उहाँहरूको पनि सुझाव हामीले लियौँ। र अझै पनि कतिजना कर्मचारीहरू हामीले सुन्यौँ आउनु चाहँदा चाहँदै पनि हुनसक्छ कतिवटा सायद के कसो राजनीतिक गतिविधिले हुनसक्छ या के हो उहाँहरू आउनु सकेन भन्ने पनि हामीले यहाँ बुझ्यौँ। उहाँहरूलाई रोक्ने काम पनि भयो अरे के भन्दैछ, त्यसमा हामीले त्यति इम्पोर्टेन्स दिएनौँ, किनकि हाम्रो जति पनि हामीलाई हाम्रो यो यस सभालाई बुझ्नु आवश्यक ठानेर जति पनि उपस्थित कर्मचारीहरू थिए त्यसमा उहाँहरू एकदमै आजको यस सभामा उहाँहरू एकदमै सन्तुष्ट भएका छन्। र हाम्रो सभामा आज हामीले जति पनि विषयहरूमाथि चर्चा परिचर्चा गरे मार्फत हाम्रो सङ्गठनको एउटै माग है, हाम्रो उद्देश्य हाम्रो एउटा कर्मचारीको हित।
गोरूबथान क्षेत्रका गोरूबथान खण्ड समितिका सचिव श्री विनोद रोयद्वारा तपाईँहरूलाई आजको सभाको बारेमा म जानकारी गराउन गइरहेको छु। विशेष गरेर आज केन्द्रीय समितिको उपस्थितिमा हामी जीटीए कर्मचारी गोरूबथान खण्डमा एउटा सफल मिटिङ गर्न सक्यौँ र विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा रहेको यस सङ्गठनले विगत 2 वर्षदेखिको यसरी नै धेरै कामहरू गर्दै कर्मचारीको हितको निम्ति अघि बढिरहेको छ र यस विषयलाई नै आज गोरूबथान खण्डमा सर्वप्रथम हामीले जीटीए कर्मचारीको सभालाई आज सफल तुल्याउन सक्षम बन्यौँ र विशेष गरी हाम्रो दार्जिलिङबाट आउनुभएका सम्पूर्ण पद अधिकारीगण उहाँहरूलाई पनि आफ्नो व्यस्ततालाई खर्चिएर हामीलाई यहाँनिर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी भोलिको दिनहरूमा हाम्रो सङ्गठनको विषय लिएर उहाँहरूले सेन्ट्रल कमिटी सम्पूर्ण टोलीले सङ्गठनको हाम्रो जुन एउटा डिमान्ड छ, जुन हाम्रो सङ्गठनको माग छ, यसलाई तपाईँहरूले टुङ्गोमा पुर्याइदिने हुने भन्ने पूर्ण आशा हामी गोरूबथान खण्डले साँचेका छौँ। र विशेष गरी यसरी नै आज यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा हाम्रो गोरूबथान खण्डका सम्पूर्ण विभागका कर्मचारी वृन्दहरू तपाईँहरू यहाँनिर आएर उपस्थिति दिनुभयो र तपाईँहरूलाई पनि म हाम्रो गोरूबथान खण्डको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।